भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जय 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 जामजितदोषगृभीतगुणं त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकसमखिल सत्यवबोधकते क्वचिदजयात्मना चचरतोऽनुचरे निगमः। आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण अर्पौं हे हरिपारिजात तुलसी छन् पाउमै हरदम। सारा अङ्ग अनङ्ग सुन्दर छटा दे दीप्त छन् मोहन अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। फक्रेका अरविन्दका दलसरी पाउ दुवै सुन्दर मोती चन्द्र समानका नखहरू दे दीप्त औ उज्ज्वल। नीलो दिव्य तलाउ झैँ गहनती चिल्ला दुवै पैतला। मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला। मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला। जय श्रीमन्नारायण। श्रीयपति अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखिल कोटि ब्रह्माण्ड नायक परात्पर पुराण पुरुषोत्तम भगवान श्रीमन्नारायण प्रभुको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै यहाँहरू नियमित रूपमा यो भागवत स्वाध्यायशालाले सञ्चालन गरिरहेको भागवती भागीरथीमा अवगाहन गर्दै यस श्रृङ्खलामा जोडिँदै आउनुभएका सम्पूर्ण विद्वद्वृन्द, भक्तवृन्द, भक्तिमय ममतामयी मातृगण र समस्त छात्रवृन्द, यहाँहरू सबैलाई जय श्रीमन्नारायण भनेर हार्दिक अभिनन्दन अर्पण गर्दै भगवानका परम मङ्गलमय लीला चरित्र र भागवतहरूका चरित्र र भागवतको जीवनशैलीको आधार कस्तो हुनुपर्दछ, यी सबै कुराले परिपूर्ण भएको सम्पूर्ण वेद वेदान्त उपनिषदहरूको सार स्वरूप र यो मानव जीवनलाई वास्तवमा भक्तिमय, रसमय र आनन्दमय बनाउनको लागि सफल भएको यस श्रीमद्भागवत महापुराणको स्वाध्यायमा आजको श्रृङ्खलामा हामी फेरि जोडिएका छौँ। हामीले अहिले यो स्वाध्याय चलाइरहँदा चतुर्थ स्कन्धको चौथो अध्यायमा प्रसङ्ग चलिरहेको छ। महादेवी सती भगवान शङ्करजीले हजारौँ प्रयत्न गरेर सम्झाउँदा पनि संसारभरिका नारीहरूको यस्तो दुर्दशा हुन सक्छ है, आफ्नो घर संसार नै सर्वस्व भनेर त्यहाँ विश्वासको वातावरण बन्न सकेन भने यो संसार बस्न सक्दैन, संसारको निरन्तरता हुन सक्दैन। त्यसको लागि ठुलो त्याग, ठुलो तपस्या, ठुलो विश्वास, ठुलो श्रद्धा, ठुलो भक्ति, ठुलो समर्पण भाव चाहिन्छ। अलिकति पनि असमञ्जस भयो, विश्वासको जग खलबलियो भने यस्तो हुन सक्छ भनेर यी लीला पुरुषोत्तमहरूले गरेको चरित्र हाम्रो लागि एउटा अनुकरणीय हो। र भगवती सतीले त्यसरी हजारौँ प्रयत्न भगवान शङ्करजीले गरिरहँदा पनि उहाँ माइतको कौतूहलताले अत्यन्त अभिप्रेरित भएर जानुभयो। तर जब कैलाशबाट हरिद्वारमा माता सतीदेवी पुग्नुहुन्छ र त्यहाँ पुगेपछिको वातावरण के कस्तो छ, यसलाई हामी यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ, स्वाध्याय गर्नेछौँ र अनुभव गर्नेछौँ। आउनुहोस्, आजको स्वाध्याय यहाँबाट प्रारम्भ हुन्छ। चतुर्थ स्कन्धको 7 नम्बरको श्लोकमा हामी अगाडि बढ्दैछौँ। कितामागतां तत्र न कश्चनाद्रियत् विमानितां यज्ञकृतो भयाज्जनः ऋते स्वश्रीर्वै जननीं च सादरा प्रेमाश्रुकण्ठ्यः परिस स्वजुर्मुदा। आब्रह्म गोस्वर्जित यज्ञ वैशसम, जहाँ दक्ष प्रजापतिले निमन्त्रण गरेका धेरै धेरै असङ्ख्य हजारौँ लाखौँ जो ब्रह्मर्षिहरू हुनुहुन्छ, त्यहाँ ब्राह्मणहरूले वेदको घोषले आकाशलाई गुन्जायमान गराउनु भएको छ। यज्ञका निमित्त राखिएका आवश्यक वस्तुहरू, यज्ञका निमित्त सङ्कलन गरिएका आवश्यक सामग्रीहरू यत्र तत्र देखिन्छन्। परैबाट यज्ञको धुवाँले वातावरण अत्यन्त सुगन्धमय बनिरहेको छ। त्यहाँ ध्वजा पताकाहरू परैबाट गगनचुम्बी ध्वजा पताकाहरूले श्रृङ्गार गरेर मण्डप पुरा देवमय बनेको छ। त्यहाँ सारा देवताहरू, ब्राह्मणहरू, देवाङ्गनाहरू, ब्राह्मणीहरू सब उपस्थित हुनुभएको छ। सबैले परस्परमा पाउनुपर्ने मान सम्मान पाइरहनु भएको छ। तर जब सती, भगवती सती त्यहाँ पुग्नुहुन्छ, तर सतीदेवी गएपछि माइतमा जसरी सम्मान पाउनुपर्ने थियो त्यस्तो सम्मान उहाँले प्राप्त गर्न सक्नु भएन, प्राप्त गर्नु भएन। तत्र यज्ञे आगताम दक्षेण अप्रतिनन्दिताम। अब आउने भएदेखि बेलैमा दक्ष प्रजापतिले सम्मान गरेको भएदेखि भगवान शङ्करजीको साथमा बेलैमा सतीदेवी आउनुहुन्थ्यो होला। अनि अरूको भन्दा उच्च सम्मान भगवान शङ्करजीको हुन्थ्यो होला, तर दक्ष प्रजापतिले अनादर गरेको हुनाले भगवान भूतनाथ शङ्करजी पनि त्यहाँ आउनु भएन। अब सतीदेवीलाई पनि खासै चासो गरेर निमन्त्रणा दिएको थिएन, बोलाइएको थिएन। अब नबोला किन आउनु भएन भनेर पहिल्यै कानाखुसी भइसकेका छन्। त्यसो हुनाले सबै मान्छे सतर्क छन्, जान्ने छन् कि कतै दक्ष प्रजापतिले अपमानित गरिसकेकी सतीसँग बातचित गरियो भने फेरि आफूले पाउनुपर्ने उपहारमा कमजोरी होला भनेर जब व्यक्ति पदबाट बाहिर हुन्छ नि त्यति बेला कसैले पुछ्दैन। फेरि धन हुँदाखेरि, पद हुँदाखेरि, प्रतिष्ठा हुँदाखेरि सबले सम्मान गर्दा रहेछन्। संसारको नियम यस्तो छ, पिपलको पात जतातिर हावा लाग्यो उतैतिर हल्लिन्छ। आज सतीको अनुकूल वातावरण छैन, सतीलाई सम्मान गरेर या सतीसँग बातचित गरेर आफ्नो स्वार्थ केही पूर्ति हुनेवाला छैन भन्ने कुरा देखेका मानिसहरू कोही पनि नजिक पर्न चाहेनन्। दिदीबहिनीले पनि अब यो सतीको मुखमा हेऱ्यो भने बाले फेरि कस्तो मान्नु होला, दक्षिणा कम दिनु होला भनेर हो कि किन हो, दिदीबहिनीहरूले नि कसैले वास्ता गर्नु भएन। अरूले केही गरून् कि नगरून्, तर आमाको मन त आमाकै मन हुन्छ। वात्सल्यको सागर भएकी आमा, आमाको मनले चाहिँ मानेन। बहिनी छोरी आएको देखेर बाले जेसुकै भन्नुहोला, बाले गाली गर्नुभएछ, श्रीमानले गाली नै गर्नुभएछ, घरबाट निक्लनै परेछ भने पनि यो वात्सल्यका सामुन्नेमा मेरो लागि यो घर केही पनि होइन भन्दै छोरीलाई प्रसूति माता, दक्षकी पत्नी प्रसूति सतीकी माताले चाहिँ अँगालो हालेर कसेर रुँदै रुँदै, प्यारी छोरी खै त जानेर पनि के गर्नु बिचरा, खै त भोलेनाथ खै, ज्वाइँ राजा खै, ज्वाइँ साहब खै, खै तिम्रो श्रीमान, यस्तो गर्दै आमाले चाहिँ अँगालो हाल्नुभयो। बाँकी रहेका कसैले पनि त्यहाँ सम्मान गर्नु भएन। कश्चन जननीं चरिते स्वश्री भगिनी, कुनै कुनै बहिनीले चाहिँ आँखाले चाहिँ सन्चै हुनुहुन्छ भनेर सोधिहाले, तर बाँकी नजिकमा बसेर बातचित गरेनन्। तर आमाले चाहिँ अँगालो हाल्नुभयो। कश्चन कोपि जनः यज्ञकृतः दक्षस्य भयात् नाद्रियत, दक्षको डरले गर्दा कसैले आदर गरेनन्। सादराः सस्नेहः प्रेमाश्रुकण्ठ्यः प्रेमाश्रुभिर्निरुद्धः कण्ठो याता मुदा प्रीत्या परिशुचु। जननीं च सादरा। अब आमाले अँगालो हालेपछि अरूहरूले नि केही भन्लान् कि भनेर दिदीबहिनीले नि कोहीले यसो अलि सम्मान गर्नुभयो। सौन्दर्य सम्प्रश्न समर्थ वार्तया मात्रा च स्वश्री मातृ स्वश्री विश्वसादरं दत्तां सपर्यां वरमासनं च सा नादत्त पित्रा प्रतिनन्दिता सती। यताउति पलक पुलुक हेरेर कोहीले हेर्दैछन् कि छैनन् भनेर अनि सन्चै छौ, कस्तो छ, कसरी आयो, थोरै छोटो छोटो वार्ता गर्दै गर्दै त्यहाँ बस भनेर आसनमा दिँदाखेरि पनि जब पिताजीले तिरस्कार गरिसकेको भएपछि सतीको मनले स्वीकार गरेन। अप्रतिनन्दिता असत्कृता पित्रा अप्रतिनन्दिता, पिताले अपमान गरेको हुनाले, असत्कार गरेको हुनाले सती सौन्दर्य सम्प्रश्न समर्थ वार्ता, कसैसँग पनि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर कुशल समाचार सोध्न मन भएन। आमाले सोद्धा सोध्दै अब दिदीबहिनीहरूले पनि केही भनुन् भन्ने त लागेको छ भित्रबाट, तर उताको पिताको डर छँदैछ। तर पिताको डरले गर्दा नादत्त कसैले दिएको आसनमा पनि नबसिकन यसो यज्ञमा वरिपरि परिक्रमा गर्नुहुन्छ र हेर्नुहुन्छ सतीदेवीले त्यहाँ ईशानपट्टि रुद्रको लागि जुन भाग हुनुपर्ने थियो त्यो भाग देख्नु भएन। 9 नम्बरको श्लोक, अरुद्र भागम तमवेक्ष चाध्वरम पित्रा च देवे कृतहेलनं विभौ अनादृता यज्ञ सदस्यधीश्वरी चुकोपलोकानिव धक्षति रुषा। अरुद्र भागम न विद्यते रुद्रस्य भागो यस्मिन्। अब रुद्र एक त घरमा सम्मान हुनुपर्ने ज्वाइँ हुनुभयो, त्यसैमाथि पनि रुद्र देवताहरूमा श्रेष्ठ देवता महादेव भगवान शङ्करजीको भागलाई त्यस यज्ञमा नदेखेर त्यो विभौ विपुल ज्ञाने देवे शिवे अथाह ज्ञानको भण्डार भएका भगवान शङ्करजीमा पित्राकृत हेलनम, पिताले गरेको हेला, हेला शब्द त्यहीँबाट आएको छ। हेलनम भनेको जो तिरस्कार हो त्यसलाई आह्वानाद्यकरणेन कृत अपराधम, नबोलाएर गरी भएको जुन अपराध हो त्यस अपराधलाई देखेर स्वयं जनादृता आफ्नो पनि आदर नभएको देखेर अधीश्वरी सती, अधीश्वरी भनेको सती देवी जो हुनुहुन्छ, यज्ञ सदसी यज्ञ सभायाम, त्यस यज्ञको सभामा रुषा क्रोधेन क्रोधपूर्वक मानो तिनै लोकलाई धक्षति भस्मी करिष्यति, सम्पूर्ण लोकलाई भस्म गर्नुहुन्छ कि झैँ गरेर चुकोप कोपम कृतवती, एकदम क्रोधित हुनुभयो। अनुहार रातो रातो गोरो अनुहार भएकी सतीदेवी एकदम रातो रातो अनुहार पार्दै राता राता ठुला ठुला आँखा पारेर जगर जगर अब दक्षलाई निन्दा गर्न लाग्नुभयो। जगर्ह सामर्ष विपन्नया धिया शिवद्विषं धूमपथश्रमस्मयं स्वतेजसा भूतगणान् समुत्थितान् निगृह्य देवी जगतो विशृण्वतः। सा देवी समुत्थितान् दक्षं हन्तुमुद्यतान् भूतगणान्। अब दक्ष प्रजापतिले भगवान शङ्करजीको तिरस्कार गरेको देखेर सतीदेवीको पनि त्यहाँ सम्मान नभएको देखेर सतीको साथमा गएका भूत प्रेत पिशाच डाकिनी साकिनी जो जो थिए तिनीहरू सबैले दक्ष प्रजापतिलाई नै गएर वध गर्न कोसिस गर्दै थिए। तर ती भूतगणान मणिमन्मदादि गरेका जो भूतगणहरू छन् तिनीहरूलाई आफ्नो प्रभावले रोकेर राख्नुभयो। ए शान्ति शान्ति, अहिले पर्खनुहोस्। तर जगत त्यहाँ बसेका सम्पूर्ण ब्रह्मर्षिहरूको सभाको बिचमा, समुदायको बिचमा अभिशृण्वत सबले सुन्दा सुन्दै अमर्ष विपन्नया अमर्षेण रोषेण विपन्नया क्रोध क्षुब्धया, क्रोधले गर्दा अत्यन्त क्षुब्ध भएको छ वाणी जसको बुद्धि जसको, त्यस्तै देवी सतीले शिवद्विषम शिवसँग विरोध गर्ने भएका, शिवसँग शत्रुता गर्ने भएका, धूम पथ श्रमस्मयम धूम कर्म मार्गमा मात्रै अभ्यास भएका, त्यही कर्म गर्दै गर्दै मैले यति कर्म गरेको छु भने त्यही कर्मको घमण्डीले अभिमानले गर्दाखेरि दृष्टि नष्ट भएका पिता दक्ष प्रजापतिको जगरह निनिन्दा निन्दा गर्नुभयो। सबले सुन्दा सुन्दै यो सभामा बसेका सम्पूर्ण सभासदहरू, हजुरहरू जनसमुदाय जो जो हुनुहुन्छ हजुरहरूले सबले कान खोलेर सुन्नुहोस्, आज मलाई केही न केही यहाँ नभनिकन भएन भन्दै श्री देवीले भन्दै हुनुहुन्छ सती देवीले, नयास्य लोकेस्त्यतिशायन प्रियः तथा प्रियो देहभृतां प्रियात्मनः तस्मिन् समस्तात्मनि मुक्त वैरके ऋते भवन्तं कतमः प्रतिपयेत्। जम्मा जम्मा 13 श्लोकमा भाषण गर्नुभएको छ सतीदेवीले। भन्नुहुन्छ प्रियात्मनः प्रिय आत्मा परमात्मा यस्य स तस्य ईश्वर प्रियस्य, भगवान श्रीमन्नारायणका अत्यन्त प्रिय आत्मा जसका लागि परमात्मा जति प्रिय दुनियाँमा कोही पनि छैन, त्यस्ता देहभृताम देहं बिभ्रति तेषां देहिनां मध्ये देवदेह धारण गर्ने देवताहरू मध्येमा अतिशायनः जो भन्दा माथि कोही पनि छैन त्यही जय भएर जसलाई महादेव भनेर बताइन्छ। तथा प्रिय प्रीति विषय अप्रियो वा नास्ति, जसका लागि यो दुनियाँमा कोही प्रिय भन्ने पनि छैन, कोही अप्रिय भन्ने पनि छैन। यो प्रिय र अप्रियको सारा कुराबाट मुक्त भएका सर्वं ब्रह्मात्मकमिति अनुसन्दधतः प्रिया प्रियादिरहितस्य, सम्पूर्ण चराचर जगतका भित्र ब्रह्म तत्त्वको साक्षात्कार गर्ने, ब्रह्मात्मक जगतको अनुभव गर्ने भएका भगवान भूतनाथ, जसका लागि कोही पनि अप्रिय छैन र कोही पनि प्रिय छैन, यस्तो समस्तात्मनि समस्ते पूर्णे श्रीमन्नारायणे, समस्त सम्पूर्ण चराचर जगतमा बस्ने यो परम तत्त्व भगवान श्रीमन्नारायण, श्रीमन्नारायणे आत्मा मनोयस्य भनेको परमात्मा मात्रै मन छ जसको, त्यस्ता तस्मिन् यद्वा भगवद आवेशावतारे स्वस्वामिनी भगवद् बुद्ध्या समस्तानाम आत्मा, भगवानकै आवेश अवतार भएका आफ्ना स्वामिनीमा भगवत बुद्धिले समस्त चराचर जगतमा बस्ने भन्ने यस्तो तरिकाले पनि व्याख्या गरिन्छ कि मुक्त वैरके, जसमा कुनै प्रकारको वैरभाव छैन, त्यस्ता महादेवमा भवन्तम ऋते, पिताजी हजुरलाई छोडेर दुनियाँमा को चाहिँ व्यक्ति होला भगवान शङ्करजीको विरोध गर्ने, प्रतिकूल हुने, उहाँका प्रति कुदृष्टि कुभावना राख्ने। मैले संसारमा जाने अनुसार जम्मा तीन खाले व्यक्ति हुन्छन्, जसले आफ्नो सम्पूर्ण स्वार्थलाई परित्याग गरेर परोपकारको लागि सारा जीवन अर्पण गरेर बस्ने एक थरी व्यक्ति हुन्छन्। एक थरी समाजको लागि अब 50% अरूको उपकार हुन्छ, आफ्नो उपकार आफ्नो स्वार्थ 50% हुन्छ भने 50% अरूको पनि उपकार होस् भन्ने बुद्धिले समाज सेवामा खटेर लाग्ने व्यक्तिहरू एक थरी हुन्छन्। एक थरी व्यक्ति, अर्का थरी व्यक्ति चाहिँ आफ्नो स्वार्थका लागि मात्रै, स्वार्थ छ भनेदेखि मात्र पाइलो चाल्ने, एक रौँ पनि आफ्नो स्वार्थ बिनाको काम नगर्ने कोही कोही व्यक्तिहरू यस्ता स्वार्थी हुन्छन्। अब यिनीहरू मध्येमा तपाईँ कुन चाहिँ हुनुहुन्छ? के एके सत्पुरुषा परार्थ घटका स्वार्था विरोधेन ये तेवी मानव राक्षसा परहितम, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले, अर्कालाई बिगारी आफू बनिनु यो राक्षसी चाल हो, व्यर्थैमा अरूलाई पिर्छ जसले जान्दैनन् के नाम हो। यो जगन्नाथ गुरागाईको श्लोक हो। यसमा बताए अनुसार मानिसहरू आफ्नो स्वार्थलाई त्यागेर परोपकारको लागि सम्पूर्ण जीवन लगाउने ती उहाँहरू चाहिँ सज्जन पुरुषहरू हुनुहुन्छ। कोही भद्रले आफ्नो पनि आधा आधा उपकार गर्ने, कसैले अब आफ्नो सर्वस्व लुटाएर पनि परोपकार गर्ने, कोहीले आधा आधा आफूलाई हुने भए मात्रै गर्ने, कोहीले पुरै आफ्नो स्वार्थ मात्रै हेर्ने। यस्ता मानिसहरूलाई त जसले आफ्नो मात्र स्वार्थ हेर्छन् त्यस्तालाई त राक्षस भनिएको छ। तर जसले न अर्काको हित हुने न आफ्नो हित हुने, व्यर्थमा निष्प्रयोजन काम गर्छन् भने त्यस्ता व्यक्तिको के नाम हो मैले पनि जान्न सक्दिनँ। यहाँ यस्तै प्रकारको श्लोक उच्चारण गर्नुभएको छ कि दोषान परेषां हि गुणेष्व साधवो गृह्णन्ति केचिन्न भवादृशा द्विज गुणाश्च फल्गुन बहुलीकरिष्णवो महत्तमास्ते स्वविदद भवानघं महत्तमास्ते स्वविदद भवानघं। हे द्विजा, हे पिताजी, केचित भवादृशा भवद्विदाः साधव, हजुर जस्ता असाधु जनहरू परेशान गुणेषु सत्स्वपि, अरूका हजारौँ गुण हुँदा हुँदै पनि ती हजारौँ गुणमाथि गुणको दृष्टि नगरेर त्यहाँ हजारमाथि 1001 एक चाहिँ दुर्गुण रहेछ, हजारवटा गुण रहेछन् भने ती हजारवटा गुणको कुरा नगरेर एउटा बैगुण छ भने त्यही बैगुणको मात्रै कुरा गर्ने। तपाईँहरू जस्ता यो संसारमा कोही कोही हुने गर्छन्। न त गुणान तदुक्तम दोषोपेको यदि गुणगणे तत्र मुक्त्वा गुणौघान। सज्जन व्यक्तिहरूले चाहिँ के गर्छन् भने हजारौँ बैगुण छन् भने पनि एउटा गुण छ भने त्यसैको चर्चा गर्ने।
एउटा राजाको यस्तो आदत थियो कि कुनै पनि वस्तुलाई कहिल्यै नराम्रो नभन्ने अरे कि। अब राजाका सामने कसले के भन्न सकोस् र, हैन महाराज हजुरले जे पनि राम्रो छ, भला छ, राम्रो छ भन्नुहुन्छ, यसरी हजुरको राजपाट कसरी चल्छ र? एक दिन राजाको अपमान गर्न भनेर दुष्ट व्यक्तिले राजाले यात्रा गर्ने ठाउँमा एउटा मरेको कुकुरको सुकेको जुन मुखको भाग हुन्छ नि हड्डी, त्यो देखिने गरी यी गरेर दाँत देखिने गरी बाटामा ल्याएर फालिदिएका रहेछन्। अनि राजा त्यो बाटो जाँदाखेरि त्यहाँ त राजाले गाली गर्नुहुन्छ होला मन्त्रीहरूलाई, त्यहाँ सेवकहरूलाई, कर्मचारीहरूलाई, नोकरहरूलाई भनेर अब त्यहाँ कुनै दुर्जनले त्यस्तो दुर्व्यवस्था गरेका रहेछन्। अनि त्यो बाटोबाट हिँड्दाखेरि ती राजा, सज्जन राजाले भन्नुभएछ, ओहो यो मरेको कुकुरका कति सेता सुकिला दाँत होलान् नि भन्दै अनि अगाडि बढ्नुभएछ। भनेको जसको आँखा राम्रो छ भने, दृष्टि राम्रो छ भने सृष्टिमा सबै जता हेऱ्यो त्यतै सुन्दर नै सुन्दरता देखिन्छ, सुन्दरता नै सुन्दरता देखिन्छ। र जसको पहिल्यैदेखि खोट छ, बुद्धिमा खोट छ भने उसले राम्रा हजारौँ गुण हुँदा हुँदै पनि त्यहाँ दोष मात्रै देखेको हुन्छ। तपाईँले के त्यस्तो बैगुण देख्नुभयो भोलेनाथ शङ्करजीले, तपाईँको के बिगारिदिनु भएको थियो र यसरी निन्दा गर्नुहुन्छ? साधवः महत्तमा उत्तमा साधवस्तु फल्गुन अपिज गुणान बहुलीकरिष्णवः। सज्जन पुरुषहरूले सानो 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 कुरा सताम सप्तपदे मैत्री, सज्जनहरूसँग सात पाइला यात्रासँगै गरियो भने जीवनमा कहिल्यै नबिर्सने मैत्री भाव जागृत हुन्छ। सज्जनहरूले बचपनमा पिएको पानी 55 हुँदाखेरि पनि बिर्सनुहुन्न अरे क्या। बचपनमा पिएको पानी 55 वर्ष पछाडि पनि सम्झिरहने यस्ता गुणी ज्ञानीहरू हुनुहुन्छ। न दोषान् गृह्णन्ति अपितु गुणानेव तदुक्तं दोषान् मुक्त्वा गुणम् अनुभवन् स्वल्पमप्येति तृप्तिं साधुर्लोके सलिलमिलितः क्षीरपायी हंस। सज्जनहरूको स्वभाव हुन्छ, पानीमा मिसाएको दुध छ भने पनि त्यहाँबाट दुध ग्रहण गर्ने, पानीलाई छोडिदिने। तर तपाईँले चाहिँ व्यर्थमा भगवान शङ्करजीको साथमा विरोध गर्नुहुन्छ। अघम दोषम अभिवदन गृहीतवान् गुणाश्च फल्गुन बहुली करिष्णवो महत्तमास्ते स्वविदध भवानघम। तपाईँले चाहिँ दोषै दोष देख्नुभयो भगवान शङ्करजी भूतनाथमा। नाश्चर्यमे तद् यद सत् सुसर्वदा महद् विनिन्दा कुणपात्मवादिषु शीर्ष्यं महापुरुषपादपांशुभिर् निरस्त तेजस्सु तदेव शोभनम्। कुणपात्मवादिषु कुणपं शरीरं तदेव आत्मा इति वदन्ति तत्शीलाः। जसले शरीरलाई नै कुणप, कुणम पाति इति कुणप, कुणप भनेको यो त्रिधातुले युक्त भएको कफपित्त पित्तवातले युक्त भएको यो मानव शरीर, यही शरीरलाई नै आत्मा भनेर सम्झने भएका दुर्जन व्यक्तिहरू। अस्मत्सु दुर्जनेषु भवादृशेषु असत्सु दुर्जनेषु भवादृशेषु, यी दुर्जन असज्जनहरूमध्येमा तपाईँ चाहिँ उच्च कोटिको दुर्जन हुनुहुन्छ जस्तो लाग्दछ शङ्करजीसँग विरोध गर्ने। शीर्षम ईर्ष्या अक्षमायया तया सह वर्तमानं यथा भवति तथा महद् विनिन्दा महतां विशेषण निन्दा सन्निन्दनम। शीर्षम ईर्ष्यापूर्वक, ईर्ष्या भनेको क्षमा भनेको रतिभर पनि नहुने ईर्ष्या डाहले चुर चुर भएका तपाईँ जस्ता व्यक्तिले शङ्कर भगवानको निन्दा गर्नुभयो, महादेवको निन्दा गर्नुभयो भनेर केही आश्चर्य मान्नु पनि पर्ने कुरा भएन। उच्च कोटिको तुच्छ भावना भएको हजुर हुनुहुन्छ। महापुरुष पादपांशुभिः सत्पुरुष चरण रेणुभिः निरस्त तेजस्सु निरस्तम नष्टम तेजः प्रभाव येषां ते तेषु सदैव महद्विनन्दनमेव शोभनम्। अब महापुरुष सज्जन पुरुषहरूको चरणको धुलोलाई प्राप्त गरेर अब तेज चाहिँ के गर्न पर्थ्यो, बढ्न पर्ने थियो, तर तपाईँको चाहिँ तेज नष्ट भयो। अब तेज नष्ट भएपछि के हुन्छ, बुद्धि भ्रष्ट भएपछि यस्तै देखिन्छ।
यद्यपि महान्त स्वनिन्दां सहन्ते, महापुरुषहरूले आफ्नो निन्दालाई सहन गर्नुहुन्छ। उहाँहरूले पनि केही भन्न चाहेको भए शङ्करजीले यसो भन्नुभयो त्यसो भन्नुभयो यस्तो प्रतिक्रिया गर्नुभयो भने केही चर्चा आएन यहाँ, किनभने सज्जनहरूको स्वभाव नै क्षमाशील हो नि त। क्षमाशीला हि साधवः, क्षमाशील नै साधुहरूको स्वभाव हो। जुन भगवान शङ्करजीको शङ्कर गिर हर भनेर दुईटा अक्षर मात्रै ग्रहण गर्नाले पनि जन्म जन्मका पापहरू नष्ट हुन्थे, त्यस्ता शिवजीसँग विरोध गर्नुहुन्छ। यद्यक्षरं नाम गिरेरितं नृणां सकृते प्रसङ्गादगमासु हन्ति तत् पवित्रकीर्तिं तमलङ्घ्य शासनं भवानहो द्वेष्टि शिवं शिवेतरः। यद यस्य द्व्यक्षरं शिव इति नाम, जसका दुईवटा मात्रै अक्षर भएको शिव भन्ने यस्तो एकदम शिव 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 सजिलो उच्चारण गर्न पनि सजिलो नाम शिव भन्ने यस्तो नाम छ। यो प्रसङ्गले एकचोटि मात्रै कसैको मुखबाट निस्कियो भने पनि मनुष्यका अनेक जन्मका पापहरू नष्ट हुन्छन्। त्यस्तो पवित्र कीर्तिम पवित्र निर्मला कीर्ति, पवित्र निर्मल कीर्ति भएका निर्मल यश भएका अलङ्घ्य शासनम, अलङ्घ्य शासन अनतिक्रमणीय आदेशम, जसको आदेशलाई ठुला ठुला देवताहरूले पनि एकदम शिरोधार्य गरेर पालन गर्नुहुन्छ, त्यस्तो हो। अनतिक्रमणीय आदेशम तम महादेवम, यस्ता महादेव भगवान शङ्करजीका प्रति शिवेतरः, तपाईँ अमङ्गल स्वरूप भएर मङ्गल स्वरूप भएका शिवजीको विरोध गर्नुहुन्छ। यत्पाद पद्मं महतां मनोलिभिर्निषेवितं ब्रह्मरसा सवार्थिभिः लोकस्य यद्वर्षति चाशिषोऽर्थिनः तस्मै भवान् द्रुह्यति विश्वबन्धवे। यत्पाद पद्मं भगवान शङ्करजीको चरणारविन्दको ब्रह्मरसासवार्थिभिः, ब्रह्मरसः भगवद आनन्दः, परमात्माको परम आनन्दको आस्वादन गर्ने रुचि भएका रहर भएका व्यक्तिहरूले मकरन्द आसव मकरन्द तदर्थिभिः ब्रह्मानन्दानुभव मधुलिप्सिभिः, ब्रह्मानन्दको अनुभव गर्न चाहने भएका महताम बडा बडा ज्ञानीहरूले मनोलिभिः आफ्नो मनरूपी भमराद्वारा अलयः तैः चेतो भ्रमरै चित्तरूपी मनरूपी भ्रमरद्वारा परमानन्दको अनुभव गर्न चाहने भएका जनहरूले भगवान शङ्करजीको चरणको उपासना गर्नुहुन्छ र भगवान शङ्करजीले वरदान पनि लौकिक व्यक्तिहरूलाई लौकिक वरदान दिनुहुन्छ। आशुतोष उमापति तुरुन्तै प्रसन्न भएर तुरुन्तै वरदान दिनुहुन्छ र जसले सात्विकी रूपले उपासना गर्दछन् भने त्यस्ता व्यक्तिलाई मुक्तिको मार्ग देखाउनुहुन्छ। अर्थिन याचमानस्य लोकस्य जनस्य आशिष इष्ट सम्पदः, चाहिएका सबै कुराहरू प्रदान गर्ने भएका त्यस्ता विश्वबन्धवे जगत हिताय, जगतको हित गर्ने विश्वबन्धु भगवान शङ्करजीसँग किन विरोध गर्नुहुन्छ हजुरले? किम्बा शिवाख्यम शिवं न विदुस्त्वदन्ये ब्रह्मादयस्तमवकीर्य जटा श्मशाने तन्माल्य भस्म नृकपाल्यवसत् पिशाचैर् ये मूर्धभिर्दधति तत् चरणावसृष्टं, ये मूर्धभिर्दधति तच्चरणावसृष्टं। शिवापदेशः प्रेतावासेषु। अब भूत प्रेत पिशाच कहाँ गएर बस्ने, त्यो शङ्करजीले किन बस्नुभएको, त्यो कुराको रहस्य पनि त हजुरले बुझ्नुपर्छ नि। तदन्य ये ब्रह्मादय, तपाईँदेखि बाहेकका ब्रह्मादि देवता कसैले देख्नु भएको थिएन। भूत प्रेत पिशाच जो संसारबाट हारेका व्यक्ति छन् तिनलाई उहाँले स्वीकार गर्नुहुन्छ भन्ने कुरा हजुरले बुझ्नुभएको छैन। ब्रह्मपुत्र मरिच्यादय, ब्रह्मपुत्र मरिची आदि गरेका देवताहरूले बुझ्नु भएको छैन यो कुरा। अजम लोकगुरुम नत्वा इत्यादि पूर्वापर विरोध आपद्यता। ब्रह्मादय यद्वा यः रुद्र श्मशाने, भगवान शङ्करजी मसानमा बस्नुहुन्छ, जटाजुट धारण गर्नुहुन्छ। तन्माल्य भस्म नृकपाली तस्य श्मशानस्य माल्यानि भस्मानि नृकपाली भूषणतया सन्ति। अब यो मनुष्यको कपाललाई चाहिँ मालाको रूपमा धारण गर्ने भएका र भिक्षापात्रको रूपमा ग्रहण गर्ने भएका शङ्करजी जो मसान घाटमा बस्नुहुन्छ, अशिव आचरण गर्नुभएको जस्तो देखिन्छ। यो सबै कुरा ब्रह्मादि गरेका, मरीचि आदि गरेका ब्रह्मपुत्रहरूले जान्नुभएको थिएन। जानी जानिकन किन उहाँको मूर्धवि दधति बिभ्रति धारयन्ति, उहाँको चरणारविन्दको धुलोलाई किन आफ्नो जटाजुरमा धारण गर्नुहुन्छ त? यो कुरा हजुरले नबुझेर हो कि बुझेर हो भन्दाखेरि भगवान शङ्करजीले जो भस्म धारण गर्नुभएको छ नि, त्यसको पनि परम रहस्य छ। उहाँ मसान घाटमा बस्नुहुन्छ, मसान घाटमा बस्नुको पनि रहस्य छ। पद्म पुराणमा बडा सुन्दर निरूपण गर्नुभएको छ आफैले कि हे प्रभु, हे राम, म हजुरको नाम जप्दै जप्दै हजुरको ध्यान गर्दै गर्दै मसान घाटमा बस्छु। मसान घाटमा किन बस्नुहुन्छ भन्दाखेरि त्यहाँ मर्न लागेका व्यक्तिलाई राम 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 भनेर राम तारक मन्त्र सुनाउनको लागि मसान घाटमा बस्छु। र मान्छे मरिसकेपछि राम नाम सत्य हो भन्दै भन्दै लिएर जान्छन्। भगवान् शङ्करजीले हेर्नुभएछ कि के रहेछ त सत्य भनेको भन्दा त रामको नाम नै परम सत्य रहेछ। रामको नाम बाहेक अरू केही जाँदाखेरि राम नाम सत्य हो भने आउँदाखेरि त उही झै झगडा फेरि मान्छेको, अब कहाँ खाने कहाँ बस्ने के गर्ने, मान्छे मलामी फर्केर आएपछि उही खाने पिउने र उही झगडाका कुरा। त्यो सत्य के रहेछ भन्दाखेरि रामको नाम नै सत्य रहेछ भनेर यस्तो विचारले उहाँले भस्मको महिमा बुझेर भस्मलाई धारण गर्नुभयो। त्यस्ता भगवान शङ्करजीको भित्री रहस्य बुझेकाहरूले कहिले पनि निन्दा गर्नुहुन्न। हो, बाहिरबाट हेर्दाखेरि भगवान शङ्करजीको रूप तामसी व्यक्तिहरूलाई मोहित गर्नको लागि यस्तो प्रकारको देखिन्छ, तर वस्तुतः भगवान शङ्करजीको भित्री रहस्य चाहिँ भिन्नै खालको छ भनेर जान्ने व्यक्तिहरूले सबैले शङ्करका प्रति श्रद्धा नै गर्नुहुन्छ। आज तपाईँले यसरी जब निन्दा गर्नुहुन्छ नि, भनिन्छ आफ्ना इष्टदेवको कसैले निन्दा गर्छ, आफ्ना गुरुको कसैले निन्दा गर्छ, आफ्ना मातापिताको निन्दा गर्छ भने त्यो ठाउँमा कान थुनेर बस्नु अथवा त्यो ठाउँमा नबस्नु, त्यो ठाउँ छोडेर अन्तै जानु। सकिन्छ भने त्यस्तरी निन्दा गर्ने व्यक्तिको जिब्रो थुतेर काटेर फालिदिनु। सकिँदैन भने आफ्नो कान बन्द गर्नु, त्यो ठाउँबाट उठेर हिँड्न त सकिन्छ नि। कर्णौ पिधाय निरयाद यद कल्पैसे धर्मावितर्य श्रेणीभिरेन्द्रवीरस्य माने छिन्द्यात् प्रसह्य रुशतीमसतीं प्रवोष्येत् जिह्वामशूनपि ततो विसृजेत् सधर्मः जिह्वामशूनपि ततो विसृजेत् सधर्मः। यत्र स्थाने ईशे ईश्वरांश सम्भूते धर्मावितरी, ईशे भनेको ईश्वरांश सम्भूत परमात्माकै तमोगुणलाई विस्तार गर्नको लागि उनै परमात्माले रजोगुणलाई विस्तार गर्नलाई ब्रह्माको रूप धारण गर्नुभएको छ र तमोगुण संहार गर्नको लागि रुद्रको रूप धारण गर्नुभएको छ र पालन गर्नको लागि विष्णुको रूप धारण गर्नुभएको छ। उनै परमात्माका स्वरूप ईशे ईश्वरका अंशभूत धर्माभितरी धर्मका संरक्षक अश्रेणीभिः निरङ्कुशैः निर्भिः दुर्जनै, अश्रेणीभिः भनेका निरङ्कुश दुर्जनहरूद्वारा अस्यमाने आक्षिप्यमाणे सति दुर्जनहरूले आक्षेप लगाउँदै गर्दाखेरि पनि यदि अकल्प निन्दा ताडने असमर्थ निन्दा गर्ने व्यक्तिलाई सकिँदैन, दण्ड दिन सकिँदैन, थप्पड लगाउन सकिँदैन भने त्यस्तो ठाउँबाट कानलाई बन्द गरेर अन्यत्रै कतै जानुपर्दछ। प्रभु दण्डने समर्थ चाहिँ सकिन्छ भनेदेखि रुसतीम रुक्षवादिनीम, त्यो रुखो बोल्ने निन्दा गर्ने भएकी असती जिह्वालाई, निन्दकजनको जिह्वालाई चाहिँ प्रसह्य बलपूर्वक तानेर निकालेर फ्याँकिदिनु पर्दछ। यही नै धर्म हो। असुन प्राणान अभि विसृजेत, अनि सकिँदैन निन्दा गर्न, त्यो पनि सकिँदैन, ऊ पनि सकिँदैन, दण्ड दिन पनि सकिँदैन, कहीँ जान सकिन्न भने बरु प्राण त्याग्नु, त्यो चाहिँ निस्तरण हो। आफ्ना इष्टदेवको निन्दा, आफ्ना गुरुजनको निन्दा, मातापिताको निन्दा गरेको सुनेर सहेर बस्छ भनेदेखि त्योभन्दा त बरु मृत्यु श्रेष्ठ हो। त्यसो हुनाले तपाईँले यो निन्दा गरेको जुन क्रियाकलाप घटनाहरू सब एक एक गरेर यहाँ देखिँदैछ, यसले गर्दा मलाई ठुलो पश्चाताप भएको छ।
तपाईबाट जन्मिएको यो शरीर पनि मलाई राख्ने इच्छा भएन। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये शितिकण्ठगर्हिणः जग्धस्य मोहाधिविशुद्धिमन्दसो जुगुप्सितस्योद्धरणं प्रचक्षते। एतस्मात् कारणात् त्यसो भएको हुनाले शितिकण्ठ गरिण नीलकण्ठ निन्दकस्य शङ्करजीको निन्दा गर्ने, तब अपादानस्य शेषत्व विवक्षया षष्ठी। अतस्तवोत्पन्न तपाईको शेषबाट भएर जन्मिएको जो यो मेरो इदम कलेवरम यो शरीर छ नि, यो शरीरलाई म धारण गर्दिनँ, तपाईको सम्बन्धी यो शरीरलाई म धारण गर्दिनँ। मोहात प्रमादात अनवधानात जगदस्य, कहिलेकाहीँ गल्तीले विष खाइएछ भने के गर्ने भन्दा भएभरको उल्टी गरिसक्ने, अनि उल्टी गरेपछि भित्र भएको सबै विषाक्त जो हो त्यो निस्केर बाहिर जान्छ, अनि सनै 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 अनि प्राण धारण गर्ने। अनवधानात असावधानीपूर्वक निषिद्ध अन्नको भोजन गरिएछ भने त्यसलाई वमन गरेर उल्टी गरेर नै शुद्धि गरिन्छ। यही विद्वानहरूले बताउनु भएको छ। नवेदवादाननुवर्तते मति स्वएव लोके रमतो महामुनेः यथा गतिर्देव मनुष्ययो पृथक् स्वएव धर्मे न परं क्षिपेत स्थितः। बेकारमा हजुरले किन निन्दा गर्नुहुन्छ? स्वकीय उपास्य लोके लोक्यते परिशुद्ध मनसा दृश्यते इति लोकः। आफैले उपासना गरिने भएका परमात्मा, तस्मिन् परमात्मनि रममाणस्य परमात्मामा रमण गर्ने भएका महामुनेः महतो मुने मननशीलस्य, महान मननशील चिन्तनशील सदा भगवत ध्यान निष्ठा भएर रहने भएका शिवस्य भगवान शङ्करजीको यस्तो स्वभाव छ। देव वेदवादान वेदेषु वादो येषां ते तान् शास्त्रानुमोदित प्रवृत्ति धर्मान् नानुवर्तते। जो महामुनिहरू, तपस्वीहरू, ऋषिहरू, सन्यासीहरू, सन्तहरू हुनुहुन्छ, उहाँहरू जङ्गलमा बस्नुहुन्छ। यद्यपि वेदले बताए अनुसारको कर्म गर्ने हो भने अहरह अग्निहोत्रम जुयात, दिनदिनै हवन गर्नु, यस्तो गर्नु, त्यस्तो गर्नु, कति हो कति कर्मकाण्डहरूको सिमाना छैन। दैनिक गर्ने गरिने जो कर्म हुन्, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म गर्ने वैदिक कर्महरू गरेर कहिले पार पाइँदैन। त्यो अनन्त अपार जो कर्मकाण्ड हो, अब यो कर्मकाण्डबाट ज्ञानकाण्डमा माथि पुगिसकेका महान ज्ञानीहरू जो हुनुहुन्छ उहाँहरूले अक्षयम हवै चातुर्मास्य याजिनः सुकृतम भवति भने अनुसारले हो चातुर्मास्य यज्ञ गर्ने, अपामसो ममृता अभूम इत्यादि जो वेदका वादहरू छन् त्यसमा उहाँहरू ज्ञानीहरू कहिले पनि आसक्त हुनुहुन्न। निवृत्ति मार्गमा लागेका व्यक्तिहरूको र प्रवृत्ति मार्गमा लागेका व्यक्तिको चेष्टा भिन्न भिन्नै रहन्छ। त्यसै अनुसारले देव मनुष्यको गति पृथकेव गति, देवताहरूको गति र मनुष्यको गति जसरी फरक फरक हुन्छ। जसरी पृथ्वी नै भए पनि यात्रा गर्दाखेरि प्रवृत्ति कोही कता पूर्वतिर गइरहेको हुन्छ, कोही पश्चिमतिर गइरहेको हुन्छ। प्रवृत्ति निवृत्त जनयोर गति पृथक एव, प्रवृत्ति मार्गमा लाग्ने व्यक्तिको त र निवृत्ति मार्गमा लाग्ने व्यक्तिको गति नै पृथक पृथक हुन्छ, आचरण नै अलग अलग हुन्छ। र एउटा व्यक्तिले आफूले गरिरहेको आचरण अर्काले अर्को थरी गरेको छ भने त्यसको विद्वान विज्ञ व्यक्तिले अज्ञले झैँ गरी निन्दा गर्दैनन्, हामी त यस्तो गर्छौँ, फलानाले त यस्तो गरे, किनभने उनको गति त्यस्तै छ, उनको मति त्यस्तै छ, त्यस्तै गरेका छन्। हाम्रो गति मति यस्तै छ, हामी यस्तै गर्छौँ। जसले जुन विधि र जुन विधान गरेका छन् त्यही अनुसारको कर्म र त्यही अनुसारको फल प्राप्त गर्ने हो। यसो हुनाले एकले अर्काको निन्दा विद्वान बुद्धिमान व्यक्तिले कहिल्यै पनि गर्दैनन्। कर्म प्रवृत्तं च निवृत्तम अप्रीतं वेदे विविच्यो भयलिङ्गमाश्रितं विरोधि तद्यौगपदैककर्तरी द्वयं तथा ब्रह्मणि कर्मनर्चति। ननु प्रवृत्ति कर्म किमिति नानुवर्तते। अब यो प्रवृत्ति कर्ममा भगवान शङ्करजी किन लाग्नुहुन्न त भन्दा उभयलिङ्गम, उभयम भनेको बन्ध मोक्ष रूपलिङ्गम चिन्हम फलम यस्य तद तदुक्तम। यो उभयलिङ्ग भनेको बन्धन र मोक्षको चिन्ह भएको हो। प्रवृत्ति मार्ग चाहिँ बन्धनको हेतु हो, बन्धनको चिन्ह हो भने निवृत्ति मार्ग चाहिँ के हो भन्दाखेरि मोक्षको मार्ग हो, मोक्षको रूप हो, स्वरूप हो। यसरी प्रवृत्तम स्वर्गादि साधनम यज्ञादि सकामम, स्वर्गादिलाई सिद्धि गर्ने भएका यज्ञादि जो कर्म छन् र निवृत्तम भनेको मोक्षको साधन भएको समदमादि अब निष्कामना, कामनाले रहित हुनु इत्यादि जो मोक्षका साधन भनेर बताइएका छन्, यिनी कर्म ऋतम सत्यमेव, यी दुवै थरी नै सत्य हुन्। तर कसका लागि कुन ग्राह्य हुन् र कुन त्याज्य हुन् भन्दाखेरि त्यो रुचि अनुसारले, प्रवृत्ति अनुसारले स्वर्ग कामो यजेत, वेदले नै भनेका छन् स्वर्ग जाने इच्छा भएकाले यज्ञ गरोस्। स्वर्ग कामो ज्योतिष्टोमेन यजेत, ज्योतिष्टोम जस्ता यज्ञको आयोजना गरोस् भनेर वेदले नै बताएका छन्। तर शान्तोदान्त उपरतः मुमुक्षुर ब्रह्मोपासित, मुक्तिको उपासना, मुक्तिको इच्छा भएका व्यक्तिले ब्रह्मको उपासना गरोस् भनेर वेदले नै बाटा अलग अलग गराइदिएको छ कि। त्यसो हुनाले यद्यपि आश्रितं विवेकं कृत्वा प्रतिपादितं तथापि यद्यपि अब वेदले नै प्रवृत्ति मार्गको उपदेश पनि वेदले नै गरेका छन् र निवृत्ति मार्गको पनि उपदेश वेदले नै गरेका छन्। एकस्मिन् कर्तरी विरोधी विरुद्धमा अस्ति, एउटै कर्ताले अब दुई थरी बाटो काम गर्न चाहिँ विरुद्ध जस्तो देखिन्छ। ब्रह्मणि ज्ञाने ब्रह्मज्ञाने कर्म द्विविधम कर्म नरिच्छति, त ब्रह्मज्ञानीहरूले गरिने जो हो त्यो दोहोरो कर्म नभएर एकोहोरो नै कर्म हुन्छ। साधनतां न प्राप्नोति, केवल निवृत्ति कर्मैव ज्ञानयोग साधनम न तु उभयम इत्यर्थ। केवल निवृत्ति कर्मैव, निवृत्ति कर्मले नै ज्ञानयोगको साधन बन्दछ। निवृत्तम कर्म शिवेन अनुष्ठीयते, निवृत्ति कर्मको चाहिँ अनुष्ठान भगवान शङ्करजीले गर्नुहुन्छ र प्रवृत्ति कर्म तपाईँहरू जस्ताले गरिरहनु भएको छ। अब दुईजनाका रुचि र प्रवृत्ति फरक फरक भएको हुनाले अब उहाँले चाहिँ उत्तरकाण्डले बताए अनुसार, वेदको उत्तरकाण्डले बताए अनुसारको उपासना गरिरहनु भएको छ, तपाईँहरू पूर्वकाण्डले बताए अनुसारको कर्म गरिरहनु भएको छ। अब एउटाले गरेको अर्कालेमा जचेन भनेर अनि त्यहाँ निन्दा गर्ने कोही उचित कुरा हुन्छ? मावह पदव्यः पितरस्मदास्थिता या यज्ञशालासु न धूमवर्त्मभिः तदन्न तृप्तैरसुवृद्भिरीडिता अव्यक्तलिङ्ग अवधूत सेविता। हे पिताजी, अस्मदास्थिता, हाम्रा स्वामीले भगवान भूतनाथ शङ्करजीले जुन मार्गको अवलम्बन गर्नुभएको छ अथवा हामीहरूले जुन मार्गको अवलम्बन गरेका छौँ, यी पदव्य अणिमादि, यो अणिमा महिमालाई प्राप्त गर्ने तपाईँहरूको जस्तो मार्ग होइन, यो चाहिँ पृथक मार्ग हो। यो कुनै सिद्धि स्वर्गादि प्राप्त गर्ने साधन, धूम मार्गबाट स्वर्गादिलाई प्राप्त गर्ने, तदन्न तृप्तै उदरम भरै टन्न यहाँ विषयहरूको भोग गर्दै गर्दै अनि स्वर्गादि लोकमा जाने, फेरि फर्केर यहीँ आउने, यस्ता खालका अब चिन्हहरू होइनन्। अव्यक्तलिङ्गा अस्मदास्थिताः, हाम्रा स्वामीले आचरण गरेको जुन मार्ग हो त्यो चाहिँ अव्यक्त लिङ्ग छ, दुर्ज्ञेय लिङ्ग छ। यो बाहिरबाट हेरेर भन्न जान्न सकिँदैन। यो अवधूतहरूले, महान ज्ञानीहरू अवधूतहरूले आचरण गर्ने भएको जुन मार्ग हो यो चाहिँ निरस्त रजस्तम, निरस्त समस्त जरा मरणादि सांसारिक धर्मैः, जसले सांसारिक जन्म मरणादि सांसारिक धर्मलाई निराश गरेको छ, यस्तो मार्गमा लागेका, निवृत्ति मार्गमा लागेका हाम्रा स्वामीले आचरण गरेको, भूतनाथ भगवान शङ्करजीले आचरण गरेको जो मार्ग हो त्यो तपाईँहरू जस्ता देह मानिले बुझ्न सक्ने कुरै होइन। नैतेन देहेन हरे कृतागसो देहोद्भवेन लमनं कुजन्मना व्रीडा ममाभूत कुजन प्रसङ्गतस्तज्जन्म दिग्यो महतामवद्यकृते। हरे शिवे, शङ्करजीमा कृतागस अपराध गर्ने भएका तपाईँ त यस्ता तपाईँ अपराधी असह्य अपचार महाभागवत महान ज्ञानी परमात्मा तुल्य ब्रह्मवेद ब्रह्मैव भवति भने अनुसार जीवनमुक्त बनेका मेरा स्वामीका प्रति अपराध गर्ने भएका तपाईँबाट जन्मिएको यो कुजन्मना कुत्सित जन्म प्राप्त गरेको यो देहले मलाई अब कुनै प्रयोजन छैन। त्यसो हुनाले यो दुर्जनको प्रसङ्गले प्राप्त भएको तपाईँको तेजबाट जन्मिएको जुन यो मेरो शरीर हो, यो शरीरलाई आज मेरो स्वामीले मलाई बोलाउँदाखेरि पनि हे दाक्षायणी भनेर बोलाउनुहुन्छ, दक्षकी पुत्री भनेर बोलाउनुहुन्छ, मलाई लाज लागेर आउँछ। यो घाउ अझै आलो आलो बन्दै बन्दै जानेछ। त्यसो हुनाले धिक्कार छ यो जन्मलाई, म धिक्कार धिक्कार भन्दछु बार बार। अवध्यकृत प्रियकर्ता अप्रियकर्ता महताम शिवादिराम महान ज्ञानी जो भगवान शङ्करजी जस्ताको निन्दा गर्ने तपाईँबाट जन्मिएको हुनाले यो शरीरलाई नै म धिक्कार भन्दछु। गोत्रं त्वदीयं भगवान् वृषध्वजो दाक्षायणी त्याह यदा सुदुर्मना व्यपेत नर्मस्मितमासु तद्यहं वित्स्रक्षये तत् कुणपं त्वदङ्गजम्। यो हजुरबाट जन्मेको यो शरीरलाई भगवान् शङ्करजी मेरो प्राणनाथ मेरो प्रियतम प्रभु परमात्माले वृषभध्वजले माम दाक्षायणी मलाई हे दाक्षायणी हे दक्षकी छोरी भनेर जुन सम्बोधन गर्नुहुन्छ नि, यो सम्बन्धलाई सूचना गर्ने भएको, सम्बन्धलाई बोधन गराउने भएको यो गोत्र, तपाईँको गोत्र उच्चारण गरेर बोलाउँदाखेरि अहम व्यापेत नर्मस्मितम अपगत परिहासादिगम यथा स्यात् तथा सुदुर्मना। अपगत परिहास, यो पहिले त पहिले पहिले प्रेमले बोलाए जस्तो लाग्थ्यो, अब त यो परिहास आदिलाई त्यागेर जब दाक्षायणी भनेको सुन्दाखेरि म चाहिँ यहाँ खिन्न हुनेछु। अब यो शरीर एक क्षण पनि मैले राखेँ भनेदेखि, यो शरीर एक क्षण पनि राखेँ भनेदेखि यसले अपराधभन्दा बाहेक अरू केही कुरा बोध गर्ने छैन। त्यसो हुनाले पदे पदे श्वास श्वासमा अपराध बोध गराउने यस्तो शरीरलाई लिएर म बाँचिरहन चाहन्न। यो शरीरलाई तुरुन्त यहीँ परित्याग गरिदिन चाहन्छु। तपाईँबाट जन्मिएको त्वदङ्गजम, तपाईँबाट जन्मिएको यो शरीरलाई म यहीँ परित्याग गर्न चाहन्छु। यसो भन्दै अब मैत्रेयजी भन्नुहुन्छ, सतीदेवी उत्तरतिर लाग्नुभयो, अलिकति उत्तरमा यज्ञको उत्तरपट्टितिर लाग्नुभयो र त्यहाँ गएर समाधि लगाउनुभयो। इत्याद्वरे दक्षमनुद्य शत्रुहन् क्षिताबुधिचिं निशसाद शान्तवाक् स्पृष्ट्वा जलं पीतदुकूल संवृता निमील्य दृगे योगपथं समाविशत्, निमील्य दृगे योगपथं समाविशत्। हे शत्रुहन, हे विदुरजी, मैत्रेयजी भन्नुहुन्छ विदुरजी क्रोधादि रिपुसूदन, शत्रुहन भनेको चाहिँ क्रोध आदि गरेका शत्रुलाई सुदन गरेको छ, समाप्त गरेको छ जसले। इति उक्त रीत्या यसरी पूर्व उक्त प्रकारले यो शत्रुहन क्रोधादि रिपुसूदन भनेको यो चाहिँ विदुरजीको सम्बोधन हो, मैत्रेयजीले गरेको हो। इति उक्त रीत्या पहिले बताए अनुसार सतीदेवीले अध्वरे दक्षको यज्ञमा यस्तो भाषण गरेर अनुद्या उक्त्वा यस्तो भाषण गरेर जलम स्पृष्ट्वा आचमान गरेर अनि पीत दुकुल समृद्धा पहेँलो वस्त्र धारण गर्दै पहेँलो वल्कललाई धारण गर्दै गर्दै पीताम्बरले आफ्नो शरीरलाई आच्छन्न गरेर शान्तवाग सारा वाणीलाई पनि विश्राम दिनुभयो र आसनमा उत्तरतिर अलिकति उत्तरतिरको जमिनमा बसेर निशसाद उपविष्ट अनि आँखा पनि बन्द गर्दै गर्दै निमिल्य आँखा बन्द गरेर योगपथम योगिनाम शरीर त्याग मार्गम, योगीहरूले जसरी धारणा गर्दै गर्दै समाधि गरेर शरीर परित्याग गर्नुहुन्छ त्यस्तै गरेर सतीदेवीले पनि शरीर त्याग्न गर्दै प्रयास गर्दै जानुभयो। कृत्वा समानावरिनौ जितासना सोधानमुत्थाप्य च नाभिचक्रतः शनैरे हृदि स्थाप्य धियो रसे स्थितं कण्ठाद भ्रुवोर्मध्यमनिन्दितानयत्। योग मार्गको आश्रयण गर्दै गर्दै जितासना पहिले आसनलाई जितेर पद्मासन बाँधेर पद्मासनमा बस्नुभयो। त्यसपछि अनिन्दिता निर्दोषा दोषले रहित भएकी सती देवीले अनिलौ भनेको प्राण र अपान वायुलाई ऊर्ध्व अधोवृत्तिकौ, ऊर्ध्व र अधोवृत्ति, अब माथिबाट तल आउने र तलबाट माथितिर जाने जो वायु, प्राणवायु र अपान वायु जो हो त्यसलाई बिस्तारै बिस्तारै समानौ माथितिर लैजाँदै एक रूप बनाउँदै बनाउँदै नाभिमा पुर्याउनु भयो।
अनि मणिपूरक चक्रमा स्थापित गर्नुभयो। अनि क्रमैले संस्थाप्य ततो नाभि चक्र त नाभि चक्रभन्दा माथि उदान नाम गरेको वायुलाई त्यहाँभन्दा पनि माथि उठाएर धिया स्थिर बुद्धि गर्दै गर्दै हृदय अनाहत चक्रमा पुर्याउनु भयो। त्यहाँ लगेर बिस्तारै बिस्तारै उरसी भनेको कण्ठ देशमा पुर्याउनु भयो, विशुद्ध चक्रमा। अनि कण्ठबाट माथि बहुमार्ग सम्भवात अनेक मार्गमा जान सक्ने वायुलाई चाहिँ भ्रुकुटीमा पुर्याउनु भयो, आज्ञा चक्रमा पुर्याउनु भयो। एवं यस्तो प्रकारले एवं स्वदेहं महतां महीयसा मुहुः समारोपितमङ्कमादरात् जिहासति दक्षरुषा मनस्विनी दधार गात्रे स्वनिलाग्निधारणम्। महतां मध्ये महीयसा महान ज्ञानीहरू सन्तहरूको मध्येमा महत्तम भगवान शङ्करजीले अति आदरात अत्यन्त प्रेमले बार बार अङ्कम समारोपितम आफ्नो काखमा स्वदेहमा काखमा राखिएको शरीरलाई दक्षरुषा दक्षको रोषले गर्दा जिहासती त्यस शरीरलाई परित्याग गर्ने इच्छा भएकी मनस्विनी स्वाधीन चित्त छन्द मृत्यु। मनस्विनी भनेको आफ्नो अधीन आफ्नो इच्छाको अनुसारले मृत्युलाई वरण गर्न सक्ने सामर्थ्य भएकी सतीदेवीले, नभए अरू व्यक्तिले कहाँ त्यसरी बसेर प्राण त्याग्न सकिन्छ र। क्रमैले महान सती पतिव्रता सतीदेवीले गात्रेषु करचरणादि अवयवेषु आफ्नो करचरणमा गोडाको बुढी औँठाबाट बिस्तारै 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 वायुलाई खिच्दै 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 अनिलाग्नि धारणम अनिल वायुश्च अग्निश्च तयोर्धारणम चिन्ताम दधार। अब त्यहाँबाट वायुलाई खिच्दै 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 माथितिर लिएर बिर्सँदै बिर्सँदै एकदम शवासन हुँदाहुँदै शिवासन एकदम भगवानको ध्यान गर्दै भगवान शङ्करजीकै ध्यान गर्दै गर्दै जन्म जन्ममा जहाँ जहाँ भए पनि प्रभु हजुरकै सान्निध्य मलाई प्राप्त होस् भन्दै ततः स्वभर्तुः चरणाम्बुजाशवं जगद्गुरो चिन्तयति न चापरं ददर्श देहो हतकल्मषा सती सद्यः प्रजज्वाल समाधिजाग्निना सद्यः प्रजज्वाल समाधिजाग्निना। आफ्ना भर्तु पतिदेव रुद्र भगवान शङ्करजीको चरणारविन्दम ध्यायन चरणारविन्दलाई ध्यान गर्दै चिन्तन गर्दै गर्दै हतकल्मषा निष्पापा सम्पूर्ण पापलाई नाश गरिसकेकी सतीले अपरम भर्तु अन्यम पति बाहेक अरू कसैलाई पनि देख्नु भएन। कलेवरम अत्यजत त्यस देहलाई परित्याग गरिदिनु भयो। उहाँले परित्याग गरेको देह शरीर जो हो समाधिबाट उत्पन्न भएको अग्निद्वारा एकदम जलायमान भयो अरे। एकदम सबले हेर्दा हेर्दै अग्निको ज्वाला उत्पन्न भयो, तर अग्नि प्रकट भएर पनि त्यो अग्निले सतीको देह सम्पूर्णलाई जलाएर खरानी गराउन चाहिँ सकेन। तत्पश्यतां खे भुवि चाद्भुतं महद् हायेति वाद सुमहान जायत हन्तप्रिया दैवतमस्य देवी जहावसून् केन सती प्रकोपिता। तत् शरीर त्याग रूपम महद अद्भुतम कर्म, त्यो शरीरलाई परित्याग गर्नु रूपी जो महान अद्भुत कर्म अत्यन्त आश्चर्यमय कर्म हो, सारा संसारले देखिरहेको थियो। त्यो देख्दा देख्दै खे अन्तरिक्षे भुवि भूमौ च वर्तमानानाम हा हा हो हो हाय हाय सतीले शरीर त्याग गर्नुभयो, अनुक्रोश साक्रोश सुमहान वाद, सबले ओहो रोक न रोका यो के भयो यस्तो भनेर देख्दा देख्दै सबले रोक्न खोज्दा खोज्दै पनि दैवतमस्य देवश्रेष्ठस्य प्रिया देवी भगवान शङ्करजीकी अत्यन्त प्रियतमा देवी केन प्रजापति दक्ष प्रजापतिना कोपिता दक्ष प्रजापतिले कुपित गराइएकी छन् प्राणान असुन प्राणान जहौ तत्याज आफ्ना प्राणलाई त्यहीँ हेर्दा हेर्दै परित्याग गरिदिनु भयो। अहो अनात्म्यम महदस्य पश्यत प्रजापतेर्यस्य चराचरं प्रजाः जहावसुन यद् विवनात्मजा सती मनस्विनी मानमवीक्षमरति। अहो आश्चर्यको कुरा छ, सबले हाहाकार गर्दा गर्दै चराचरम चर भनेको जङ्गम र अचर भनेको स्थावर, स्थावर जङ्गमात्मक सम्पूर्ण विश्व जो हो, त्यहाँ बस्ने सारा प्रजा सन्तानहरू जति पनि हुनुहुन्छ परिपालनीयम तस्यास्य प्रजापति दक्षस्य महत्व अनाद्यम। हेर प्रजापति भएका दक्ष प्रजापतिले यो दौर्जन्य, यो दुर्मना प्रजापतिले गरेको यो अपराध हेर त, जसको अपराधले गर्दाखेरि प्रशस्त मानलाई प्राप्त गर्न योग्य मनस्विनी प्रशस्त मनस्का उदार मन भएकी आत्मजा आफ्नी छोरीलाई बार बार सम्मान गर्न योग्य भएकी छोरीलाई तिरस्कार गरेर आज सतीले यसरी शरीर छोड्नुभयो, प्राण त्याग्नुभयो। सोऽयं दुर्मर्ष हृदयो ब्रह्मदृक् लोके पकीर्तिं महतीमवाप्स्यति। यदङ्गजां स्वां पुरुषद्विडुद्यतां न प्रत्यषेधन्मृतये पराधतः। दुर्मर्ष हृदय, दुर्वृत्त चित्त भएका ब्रह्मदृग ब्राह्मणको द्रोह, ब्रह्मज्ञानीको द्रोह गर्ने भएका पुरुष द्विड शिवशत्रु, पुरुष शब्दवाच्य शिवजीका शत्रु भएका दक्ष प्रजापतिले लोकमा ठुलो अपकीर्ति पाउने भए। यो अपराधले गर्दाखेरि शिवावज्ञादि दोषात् स्वकृत शिवावज्ञादि दोषात् मृतये, अब शङ्करजीको तिरस्कार गरेको कारणले गर्दा अब तुरुन्तै यिनको अब मृत्यु हुनेछ। ठुलो अपराध गरे, अब यो अपराधबाट यिनको निन्दा अपकीर्ति त हुनेछ हुनेछ, साथसाथमा यिनका प्राण पनि जानेछन् भनेर सारा देख्ने जो जो दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू सबले भन्दै हुनुहुन्थ्यो। वदत्येवं जने सत्या दृष्ट्वा सुत्यागमद्भुतं दक्षं तत्पार्षदा हन्तुम् उदतिष्ठन्नुदायुधाः। सत्या उमायाः, सतीदेवी उमाको यो अद्भुत प्राणत्यागको प्रसङ्गलाई जसले त्यहाँ देख्नुभयो र शङ्करजीका पार्षदहरूले पनि जो जसले देख्नुभयो, उदायुधाः हातमा आयुधहरू लिएर दक्ष प्रजापतिलाई वध गर्नको लागि अगाडि बढ्नुभयो। तेषामा पततां वेगं निशाम्य भगवान् भृगो यज्ञघ्नेन यजुषा दक्षिणाग्नौ जुहावह। यसरी भूत प्रेत पिशाचहरू अब यज्ञमा दीक्षित भएर बसेका दक्ष प्रजापतिलाई वध गर्न भनेर दौडेर जाँदाखेरि त्यस्तो देखेर यज्ञमा रक्षा गर्ने भएका जो यजुर्वेदका मन्त्रहरूद्वारा सारा ती अपहता असुरा रक्षांसी पिशाचाह भन्ने मन्त्रको उच्चारण गर्दै गर्दै अग्निमा आहुति गर्दाखेरि आभिचारिक विधिद्वारा त्यहाँ भएका सब यज्ञका विरोधी जो थिए ती सब अग्निकुण्डमा स्वाहा गरिदिनु भयो भृगु ऋषिले। उल्टै वध गर्न मार्न भनेर गएका आफै मरे। अद्धर्युणा हुयमाने देवा उत्पेतुरोजसा रिभवो नाम तपसा सोमं प्राप्ता सहस्रशः। यस प्रकार आचार्य भृगुद्वारा अग्निमा हवन गर्दै गर्दै गरेको बेलामा तपसा सोमम अमृतम प्राप्ता ते रिभवो नाम देवाः। तपस्याद्वारा अमृतलाई प्राप्त गर्ने, सोमलाई प्राप्त गर्ने भएका रिभु नाम गरेका देवताहरू सहस्रशः ओजसा महता वेगेन महान वेगको साथमा आहुतिद्वारा प्रादुर्भूता प्रकट भए। र तैरलाता युधै सर्वै प्रमथा स गुह्यकाः हन्यमाना दिशो भेजुर उषद्भिर्ब्रह्म तेजसा। अब बाँकी रहेका जो जो त्यहाँ भूत प्रेत पिशाचहरू थिए तिनीहरूलाई अग्निकुण्डबाट प्रकट भएका रिभव नाम गरेका सोम प्राप्त गरेका हजारौँ वेगशाली रिभुहरू आएर उहाँहरूले भूत प्रेतहरूलाई भगाउनु भयो दिशा विदिशामा र यज्ञको सुरक्षा भयो, विधिवत रूपले यज्ञ त्यहाँ सम्पन्न भयो भन्दै यो अध्याय पनि यहाँ सम्पन्न हुन्छ। बाँकी रहेको अर्को श्रृङ्खलाको लागि हामी फेरि जोडिनेछौँ। आजलाई यहाँ विश्राम हुन्छ। जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण।